विश्वमै सर्वाधिक लोकप्रिय बनेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता मध्येको एक इन्डियन प्रिमियर लिग आइपीएलको १८औँ संस्करण आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलुरुसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समय अनुसार बेलुका 7:45 कोलकाता स्थित इडेन गार्डनमा हुनेछ। साबिक विजेता कोलकाता प्रतियोगितामा विजयी सुरुवात गर्न चाहन्छ। रोयल च्यालेन्जर्स बेंगलुरु भने कोलकातालाई हराउँदै आइपीएलमा सुखद सुरुवात गर्न चाहन्छ। रोयल च्यालेन्जर्सले अहिलेसम्म आइपीएलको उपाधि जित्न सकेको छैन। त्यसैले पनि उद्घाटन खेलमा साबिक विजेतालाई हराउँदै प्रतियोगितामा उपाधि दावेदारी प्रस्तुत गर्ने रणनीतिमा रोयल च्यालेन्जर्स हुनेछ। आरसीबी नयाँ कप्तान रजत पाटीदारको कप्तानीमा मैदान उत्रनेछ। यी दुई बीच आइपीएलमा अहिलेसम्म कुल 35 खेल भएका छन्, जसमा 21 खेलमा कोलकाता र 14 खेलमा बेंगलुरु विजयी भएको थियो। दुई टिम इडेन गार्डनमा 12 पटक भिडिसकेका छन्, जसमा कोलकाताले 8 पटक जित निकाल्दा बेंगलुरुले 4 खेलमा जित हासिल गरेको छ। 2 महिनासम्म चल्ने आइपीएलको फाइनल खेल मे 25मा हुनेछ। आइपीएलका खेल सबै होम एन्ड अवेका आधारमा हुनेछ। आइपीएलमा सहभागी 10 टिमले एक अर्कासँग 2 पटक प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीहरू Kolkata Knight Riders, Royal Challengers Bengaluru, Sunrisers Hyderabad, Rajasthan Royals, Chennai Super Kings, Mumbai Indians, Delhi Capitals, Lucknow Super Giants, Gujarat Titans र पन्जाब किङ्स रहेका छन्। यसपटक 9वटा टोलीको कप्तान भारतीय छन्। एउटा टोलीले मात्रै विदेशी खेलाडीलाई कप्तान बनाएको छ। सनराइजर्स हैदराबादले अस्ट्रेलियाका प्याट कमिन्सलाई कप्तान बनाएको हो। ऋतुराज गायकवाड चेन्नई र अक्षर पटेल दिल्लीका कप्तान हुन्। यसैगरी शुभमन गिल गुजरात, अजिनक्या रहाणे कोलकाता, ऋषभ पन्त लखनऊ, हार्दिक पाण्ड्या मुम्बई, श्रेयस अय्यर पन्जाब, सन्जु सामसन राजस्थान र रजत पाटीदार बेंगलुरुका कप्तान हुन्। आइपीएलको हालसम्मको इतिहासमा एकै पटक 5वटा टोलीले आफ्नो कप्तान परिवर्तन गरेको यो पहिलो पटक हो। यसका अतिरिक्त आइपीएलको इतिहासमा 9वटा टोलीले भारतीय खेलाडीलाई कप्तान बनाएको पनि यो पहिलो पटक नै हो। लिग चरणलाई शीर्ष दुई टिम पहिलो क्वालिफायरमा प्रवेश गर्नेछन्। यी दुई टिम बीचको विजेता फाइनल प्रवेश गर्नेछ। दोस्रो र चौथो स्थानमा रहने टिम बीचमा इलिमिनेटर खेल हुनेछ। इलिमिनेटरको विजेताले पहिलो क्वालिफायरमा पराजित टिमसँग खेल्नेछ। उक्त खेलमा विजयी हुने टिम फाइनल प्रवेश गर्नेछ भने पराजित हुने टिम प्रतियोगिताबाट बाहिरिनेछ। यो पटक उपाधि जित्ने टोलीले 20 करोड भारतीय रुपैयाँ नगद पुरस्कार पाउनेछ। उपविजेताले 12 करोड 50 लाख भारतीय रुपैयाँ पुरस्कार हात पार्नेछ। यो राशि च्याम्पियन्स ट्रफीको विजेता टोलीले पाए भन्दा पनि बढी हो। यसैगरी तेस्रो टोलीले 7 करोड र चौथोले 6 करोड 50 लाख भारतीय रुपैयाँ पुरस्कार पाउनेछन्। सर्वाधिक रन बनाउने खेलाडी र सर्वाधिक विकेट लिने खेलाडीले 15 लाख पाउनेछन्। प्रतियोगिताको इमर्जिङ प्लेयर्सलाई 20 लाख, मोस्ट भ्यालुएबल प्लेयर्सलाई पनि 12 लाख भारतीय रुपैयाँ घोषणा गरिएको छ। लिगको पछिल्लो सिजनको फाइनल कोलकाता र हैदराबाद बीच भएको थियो, जसमा कोलकाताले 8 विकेटले जित हासिल गर्दै उपाधि जितेको थियो।